सुरु गरौँ आजका प्रमुख समाचारबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा रूपन्देही जिल्ला अदालतमा 1 करोड रुपियाँ धरौटी बुझाएर भए रिहा। अहिलेका प्रधानमन्त्रीले भन्दा राम्रो काम गर्न सक्ने र प्रधानमन्त्री बन्नका लागि संसदीय दलको नेताका लागि पहल गरेको नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको दावी। राष्ट्रिय प्रजातन्त्र पार्टीले वर्तमान सरकार पूर्ण रूपमा असफल भएको निष्कर्ष निकाल्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने, यो 5 वर्षमा प्रधानमन्त्री पाए पनि खान्न, अबको चुनाव गठबन्धन बिना नै जित्छु। यसबारे विशेष जानकारी। वर्तमान सत्ता गठबन्धनलाई थप कसिलो बनाएर लैजाने नेपाली काङ्ग्रेसको निष्कर्ष। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले 2084 को निर्वाचनमा आफ्नो पार्टीले बहुमत वा 2/3 सिट ल्याउने गरी दावी। यसबारे विशेष जानकारी। हिउँदे अधिवेशनको पहिलो दिन संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका कार्यकर्तामाथि जाई लाग्न एमाले कार्यकर्तालाई महेश बस्नेतको उर्दी जारी। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा बसेर गनगन नगर्न काङ्ग्रेसका नेताहरूलाई महामन्त्री गगन कुमार थापाको चेतावनी। सामान्य घरासी विवाद उत्पन्न हुँदा भाइले गरे आफ्नै दाइको हत्या, यसबारे विशेष जानकारी। दुई पार्टीको साझेदारीले बनेको अहिलेको सरकार ढल्ने कुनै सम्भावना नरहेको र प्रतिपक्षमा हुँदैमा विरोध नै गर्नुपर्छ भन्ने मानसिकता त्याग्नुपर्ने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। शीर्ष नेताहरूको अभिव्यक्तिप्रति राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमको आपत्ति, राजनीतिक संस्कार कायम राख्न दिइन सुझाव। साइबर आक्रमणबाट बच्न सरकारले जारी गर्यो 102 बुँदे एडभाइजरी। यसअघिको सरकारले मुलुकलाई अस्तव्यस्त बनाउने काम गरेको आरोप लगाउँदै क्रान्तिकारी काम गर्न खोज्दा सरकारबाट हटाइयो भन्ने तर्क गरेर जनतालाई ढाँट्ने काम नगर्न सञ्चार एवं सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको सुझाव। भुटानी शरणार्थी प्रकरणमा थुन्चेकमा रहेका बेचन झाको कागजात मगाउन सर्वोच्च अदालतको आदेश। एनजिओको रक्सी खाएर आफ्ना पार्टीका नेताहरूको कुरा काटेको भन्दै संसदीय समितिमा आक्रोशित बनेकी रासोपाकी सांसद विनिता कठायतले पोखरा घटनाबारे सत्य तथ्य छानबिन गर्न दिन संसदीय समितिमा निवेदन। ट्राफिक प्रहरीले सवारी चालकको चाबी नियन्त्रण लिन नपाउने भनी दायर भएको रिट उच्च अदालतद्वारा खारेज। वैदेशिक रोजगार विभागका अनुसार 15%ले बढाई वैदेशिक रोजगारीमा जाने। अब विद्यार्थीले आफ्नो रोजाइको भाषा पढ्न पाउने, साथै विद्यार्थीले घरमा गरेको काम जस्तै खेतबारी जोत्ने, घाँस काट्ने, भात तरकारी पकाउने, भाइ बहिनी हेर्ने जस्ता कामबाट पनि नम्बर पाउने। यसबारे विशेष जानकारी। नेपाली बजारमा घट्यो सुन चाँदीको भाउ, कतिमा हुँदैछ किनबेच, यसबारे सबै जानकारी। सेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले घट्यो, कारोबार रकममा पनि गिरावट। र घरेलु मैदानमा हुने नेपालसहित 3 देश सम्मिलित महिला T20 cricket श्रृङ्खलाका लागि नेपाली टोलीको घोषणा। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न भने नबिर्सनुहोला भन्दै सुरु गरौँ। आउनुहोस् आजका समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा रूपन्देही जिल्ला अदालतमा 1 करोड रुपियाँ धरौटी बुझाएर छुटेका छन्। जिल्ला अदालत रूपन्देहीका अनुसार लामिछानेले 1 करोड रुपियाँ बैंक ग्यारेन्टी बुझाएर छुटेका हुन्। बुटवलको सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दाका प्रतिवादी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही जिल्ला अदालतले 1 करोड रुपियाँ धरौटी लिई तारेखमा राख्न आदेश दिएको थियो। सहकारी ठगी सम्बन्धी तेस्रो मुद्दाको सामना गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेसँग अहिलेसम्मकै सबैभन्दा धेरै धरौटी माग्ने आदेश भएको हो। तत्काल प्राप्त प्रमाणले उनलाई निर्दोष मान्न नमिल्ने भन्दै न्यायाधीश प्रहलाद कुमार युगको इजलासले 1 करोड रुपियाँ धरौटीमा रिहा गर्न आदेश गरेको हो। यसअघि सहकारी ठगीकै अभियोगमा रविसँग कास्की जिल्ला अदालतले 65 लाख र काठमाडौँ जिल्ला अदालतले 60 लाख रुपियाँ धरौटी लिएर रविलाई थुना बाहिरै बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउने अवसर दिएका थिए। अब रवि विरुद्ध चितवन र पर्सा जिल्ला अदालतमा त्यहाँका दुईवटा सहकारी ठगी प्रकरणमा मुद्दा चलाउनेछन्। एकपछि अर्को अदालतले धरौटी माग्दा रवि लामिछाने असन्तुष्टि बनेका छन्। रासोपाका सहकोषाध्यक्ष दीपक बोहराले अहिले मागेको धरौटी न्यायिक नभएको बताए। यस विरुद्ध पुनरावेदन जाने तयारी रहेको उनको भनाइ छ। स्थित नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अहिलेका प्रधानमन्त्रीले भन्दा आफूले राम्रो काम गरेर देखाउने बताएका छन्। आइतबार भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै थापाले अहिलेको प्रधानमन्त्री अब बन्ने प्रधानमन्त्री वा यसअघिका प्रधानमन्त्रीहरू भन्दा युवा पुस्ताबाट बन्ने प्रधानमन्त्री बढी राम्रो काम गरेर देखाउने बताएका हुन्। उनले आज नै प्रधानमन्त्रीमा नियुक्त गरे पनि अहिलेको भन्दा राम्रो काम गरेर देखाउने दावी गरे। उनले अहिलेको भन्दा राम्रोसँग देश चलाउँछु भन्ने विश्वासकै कारण काङ्ग्रेसको संसदीय दलको नेताका लागि पहल गरेको जिकिर गरे। महामन्त्री थापाले नेपाली नागरिकको समुन्नति अबको आवश्यकता भएको बताए। उनले नेपाल पहिलाको भन्दा धेरै विकसित भएको दावी समेत गरे। नेपालको अबको मुद्दा नेपालमै नागरिकलाई आत्मसम्मानका साथ जीविकोपार्जन गर्न सक्ने हुनुपर्ने उनको भनाइ थियो। यस्तै त राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले वर्तमान सरकार पूर्ण रूपमा असफल भएको निष्कर्ष निकालेको छ। 3 दिनसम्म चलेको केन्द्रीय कार्य समिति बैठकले एमाले काङ्ग्रेस गठबन्धन सरकार पूर्णतः असफल भएको निष्कर्ष निकालेको। मुलुकभित्र पर्याप्त रोजगारी सिर्जना गर्ने, मूल्यवृद्धि नियन्त्रण गर्ने, विकास निर्माणलाई तीव्रता दिने काममा सरकार पूर्णतः असफल भएको छ। भ्रष्टाचारजन्य गतिविधि र भ्रष्टाचारीलाई सरकारबाटै संरक्षण प्राप्त हुनु आपत्तिजनक र उद्वेग लाग्दो छ, बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ। यस्तै यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारको वर्तमान कार्यकालमा आफू कुनै पनि शर्तमा सरकारमा नजाने दोहोऱ्याएका छन्। यो 5 वर्षमा प्रधानमन्त्री नै पाए पनि नखाने उनको अडान छ। पार्टीको केन्द्रीय समितिको बैठक समापन पश्चात बोल्दै लिङ्गदेनले यस्तो उद्घोष गरेका हुन्। लिङ्गदेनले अर्को चुनाव आफू गठबन्धन बिना नै लडेर जित्ने दावी समेत गरेका थिए। यस्तै त नेपाली काङ्ग्रेसले वर्तमान सत्ता गठबन्धनलाई थप कसिलो बनाएर लैजाने निष्कर्ष निकालेको छ। आइतबार बसेको संसदीय दलको बैठकले नेकपा एमालेको गठबन्धनलाई थप कसिलो बनाएर 2084 सम्म लैजाने निष्कर्ष निकालेको हो। आइतबार बसेको दलको बैठकमा सरकार बनेपछि उत्साहजनक अवस्था सिर्जना भएको साथै अर्थतन्त्रमा सुधार आएको नेताहरूले ब्रिफिङ रहेको बताउँदै वर्तमान सत्ता गठबन्धनलाई थप कसिलो बनाएर 2084 सम्म लैजानुपर्ने सुझाव नेताहरूले दिएको बैठकमा सहभागी सांसद रामहरि खतिवड़ाले जानकारी दिए। अहिले 3-3 महिनामा विश्वासको मत लिने कुराको अन्त्य भएको छ। 2084 सम्म यही सरकार निरन्तर लैजाने कुरा सुझाव आएको छ, रामहरि खतिवड़ाले भने। साथै विपक्षी दलले गरिरहेको अध्यादेशको विरोधका सम्बन्धमा खतिवड़ाले सरकारले आवश्यक र औचित्यको आधारमा अध्यादेश ल्याएको स्पष्टीकरण दिए। दलको बैठक आज पनि बस्नेछ। सांसदहरूले बोलिसकेपछि मन्त्रीहरूले मन्त्रालयगत कामका बारेमा ब्रिफिङ गर्ने कार्यक्रम पनि रहेको छ। यस्तै नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले नेपाली जनताले विश्वास गरे आफ्नो पार्टीले बहुमत वा 2/3 सिट ल्याउने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै चन्दले 2084 को निर्वाचनमा समाजवादी अभियानको निमित्त नेकपालाई जिताउन अपिल गरेका हुन्। नेकपालाई 2084 को निर्वाचनमा जिताएर राष्ट्रिय स्वाधीनताका लागि काम गर्ने उनको भनाइ थियो। उनले नेपाली जनतालाई संसदीय चुनावबाट समाजवादको यात्रामा लैजाने आफूहरूको चाहना रहेको बताए। देशलाई स्वाधीन बनाउने एजेन्डा र नेपाली जनतालाई माथि उठाउने उद्देश्यसहित निर्वाचनमा जान लागेको उनले स्पष्ट पारे। महासचिव चन्दले एकपटक नेकपालाई विश्वास गरेको खण्डमा आजको व्यवसाय उत्पादन वृद्धिका लागि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। यस्तै त प्रधानमन्त्री केपी शर्मा ओलीले हिउँदे अधिवेशनको पहिलो दिन संसदमा सम्बोधन गर्ने भएका छन्। संसदको हिउँदे अधिवेशन आगामी माघ 18 गतेका लागि बोलाइएको छ। उक्त दिन प्रधानमन्त्रीले सम्बोधन गर्ने कार्यक्रम तय भएको नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले जानकारी दिए। यस्तै त नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूमाथि जाई लाग्न आफ्नो पार्टीका नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। रविका कार्यकर्ताले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगत्तै सुदूरपश्चिमका पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह रावलमाथि दुर्व्यवहार भएपछि महेश बस्नेतले यस्तो आक्रोशपूर्ण टिप्पणी गरेका हुन्। उनले रावलमाथि दुर्व्यवहार गर्नेहरूमाथि कारवाही होस् भनेर सरकार समक्ष अपेक्षा राखेका छन्, अन्यथा इँटको जवाब पत्थरले दिइने भन्दै परेको बेहोराउन भनेका छन्। यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारमा बसेर गनगन नगर्न पार्टीका नेताहरूलाई चेतावनी दिएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले सरकारमा बसेर काङ्ग्रेसका नेताहरूलाई काम गर्न सकिन्न भन्ने छुट नरहेको बताएका हुन्। महामन्त्री थापाले काम गर्न छोटै अवधि पनि पर्याप्त हुने बताउँदै काङ्ग्रेस एमाले गठबन्धन सरकारलाई अझै 3 वर्ष समय रहेको बताए। 2084 को निर्वाचनसम्म पुग्न अझै 3 वर्ष समय बाँकी रहेको बताउँदै उनले अहिले नै निर्वाचनको चर्चा गर्नु उपयुक्त नहुने बताए। 3 वर्षको अवधि काम गर्नका लागि पर्याप्त हुने बताउँदै महामन्त्री थापाले उक्त अवधिमा पनि काम गर्न पाइएन वा सकिएन भनेर गनगन नगर्न नेताहरूलाई चेतावनी दिए। काङ्ग्रेस एमाले गठबन्धन सरकारले देश र जनताको पक्षमा काम गरेर औचित्य पुष्टि गरिसक्नुपर्ने उनको भनाइ छ। उनले बीपी कोइराला, गिरिजाप्रसाद कोइराला र मनमोहन अधिकारी नेतृत्वको सरकार जस्तै काङ्ग्रेस एमाले गठबन्धन सरकारलाई सफल बनाउनु पर्ने बताए। यस्तै धनगढी उपमहानगरपालिका 17 दीपनगर टोलमा गैराती भाइको कैँची प्रहारबाट सहोदर दाईको मृत्यु भएको छ। मृत्यु हुनेमा 35 वर्षीय लालबहादुर बोहरा रहेको प्रहरीले जनाएको छ। भाइ प्रकाश र दाई लालबहादुर बीच गैराती सामान्य घरासी विवाद भएको र विवादका क्रममा भाइले दाईको घाँटीमा कैँचीले प्रहार गरी घाइते बनाई अस्पताल पुर्याइएको थियो। कैँची प्रहारबाट घाइते भएका दाई लालबहादुरको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। हत्याको आरोपमा भाइ प्रकाशलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको बताइएको छ। यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मुलुक राजनीतिक अस्थिरता र आर्थिक सङ्कटमा गुज्रिएको बेला एमाले नेतृत्वको वर्तमान सरकार बनेको बताएका छन्। पोखरेलले दुई पार्टी मिलेर राजनीतिक स्थायित्व गर्ने सोचका साथ अहिलेको सरकार बनेको बताएका हुन्। नयाँ सरकार बनेपछि पुँजीगत खर्च बढेको, विदेशी मुद्राको सञ्चित बढेको तथा आर्थिक क्षेत्र चलायमान भएको उनले बताए। तथापि लगानी र आर्थिक क्रियाकलापको क्षेत्रमा केही समस्या देखिएको कारण दुई दलीय संयन्त्र बनाएर सरकारले आर्थिक क्रियाकलाप सुधारका लागि सरकारले 5वटा अध्यादेश ल्याएको उनले स्पष्ट पारे। राजनीतिक अस्थिरतामा खेल्न चाहनेहरूले यो सरकार आजै ढल्छ भोलि नै ढल्छ भन्ने प्रचार गरिरहेका भए पनि त्यसमा कुनै सत्ता नरहेको उनले बताए। प्रतिपक्षमा हुँदैमा विरोध नै गर्नुपर्छ भन्ने मानसिकता त्याग्नुपर्नेमा उनले जोड दिए। दुई पार्टीको समझदारीमा बनेको सरकार भएकोले सरकार ढल्ने कुनै सम्भावना नरहेको उनले बताए।
यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले वरिष्ठ नेताहरूलाई न्यूनतम राजनीतिक संस्कार कायम राख्न अनुरोध गरेकी छिन्। पार्टी सभापति रवि लामिछानेमाथि सरकारले दूषित मनसाय राखेर अभियोजन गरिरहेको सम्झाएकी गौतमले सरकारमा रहेका शीर्ष नेताहरूले खुल्लम खुल्ला भाषणहरूमा रवि लामिछानेलाई अदालतको फैसला अघि नै अपराधी करार गरेर समाजमा झुटो भाष्य स्थापित गर्न खोजेको भन्दै आलोचना गरेकी छिन्। एमाले महासचिव शङ्कर पोखरेल र नेता महेश बस्नेतले शनिबार काठमाडौँमा आयोजित राष्ट्रिय युवा सङ्घ नेपालको कार्यक्रममा मात्रै रवि लामिछाने केन्द्रित भएर भाषण गरेका थिए। त्यसको भोलिपल्ट सोभिताले यस्तो धारणा राखेकी हुन्। यस्तै त पटक पटक साइबर आक्रमणकारीको निशानामा परेपछि सरकारी वेबसाइट, डाटा र नेटवर्कको सुरक्षा गर्न सरकारले 102 बुँदे एडभाइजरी जारी गरेको छ। साइबर सुरक्षा हेर्ने सरकारको आधिकारिक निकाय राष्ट्रिय साइबर सुरक्षा केन्द्रले सरकारी कार्यालयको सूचना प्रविधि प्रणालीलाई सुरक्षित राख्न तथा सम्भावित साइबर हमलाबाट जोगाउन साइबर सुरक्षा एडभाइजरी जारी गरेको राष्ट्रिय साइबर सुरक्षा केन्द्रका महानिर्देशक अनिल कुमार दत्तले बताए। उनका अनुसार जारी गरेको उक्त एडभाइजरीमा सरकारी कार्यालयको website, application, server, network, desktop, laptop, mobile उपकरण र सामाजिक सञ्जालको प्रयोगसँग सम्बन्धित विभिन्न सुरक्षाका उपायहरू समावेश गरिएका छन्। यस्तै त सञ्चार एवं सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले यसअघिको सरकारले मुलुकलाई अस्तव्यस्त बनाउने काम गरेको आरोप लगाएका छन्। आइतबार सिंहदरबारमा आयोजित एक कार्यक्रममा मन्त्री गुरुङले यसअघिको सरकारका कारण हरेक क्षेत्रमा अस्तव्यस्त भएकाले वर्तमान सरकारले त्यसलाई सुधार गर्न खोजेको दावी गरे। अत्यावश्यक क्षेत्रलाई छिटोभन्दा छिटो सुधार गर्नका लागि सरकारले अध्यादेश ल्याउनु परेको उनले बताए। मन्त्री गुरुङले क्रान्तिकारी काम गर्न खोज्दा सरकारबाट हटाइयो भन्ने तर्क गरेर जनतालाई ढाँट्ने काम नगर्न सुझाव समेत दिए। मन्त्री गुरुङले मुलुकको स्थायी सरकार कर्मचारी तन्त्र भए पनि यसमा नै सबैभन्दा बढी राजनीतिकरण भएकाले सरकारले सिस्टम बनाउन खोजेको बताए। सहकारी ठगी प्रक्रियामा संलग्न सबैलाई कारवाही गर्दै नियमन प्राधिकरण गठन गर्न सरकारले आवश्यक कानुन ल्याउन खोजेको उनले बताए। यस्तै त भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका बेचन झाको कागजात मगाउन सर्वोच्च अदालतले आदेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ सुवेदी र नित्यानन्द पाण्डेको इजलासले अन्य आदेश जारी गरेको हो। झाले आफूलाई पूर्वपक्षका लागि थुनामा राख्ने निर्णय बदर गर्नुपर्ने माग गर्दै सर्वोच्चमा रिट निवेदन दिएका थिए। उक्त रिटमाथि सुनवाई गर्दै सुवेदी र पाण्डेको इजलासले कागजात मगाउने आदेश गरेको हो। झाले भुटानी शरणार्थी सम्बन्धी मन्त्री परिषदबाटै निर्णय गराउने भन्दै रकम असुल गरेको आरोप लागेको थियो। उनलाई प्रहरीले भारतबाट पक्राउ गरेर ल्याएको थियो। अहिले उनी सुन्धारा स्थित केन्द्रीय कारागारमा थुनामा रहेका छन्। यस्तै त एनजिओको रक्सी खाएर आफ्ना पार्टीका नेताहरूको कुरा काटेको भन्दै संसदीय समितिमा आक्रोशित बनेकी रासोपाकी सांसद विनिता कठायतले पोखरा घटनाबारे सत्य तथ्य छानबिन गर्न माग गरेकी छिन्। आइतबार सङ्घीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा निवेदन दिँदै कठायतले छानबिनको माग गरेकी हुन्। 2 साता अघि एक कार्यक्रमका लागि समिति सभापति कुसुमदेवी थापा मगरसहितका सांसदहरू पोखरा पुगेका थिए। पोखरा बसाइको क्रममा एनजिओको रक्सी खाएर रासोपाका सभापति रवि लामिछाने सांसदद्वय सुमना श्रेष्ठ, सोभिता गौतमको कुरा काटेको उनको आरोप छ। पोखरा पुगेको बेला बसेको पोखरा स्थित होटल ओपन हाउसको सीसीटीभी फुटेज मगाउन माग्दै समितिमा निवेदन दिएकी छिन्। साथै उनले 29 पुसको होटलको बिल भरपाई पनि झिकाउन भन्दै समितिमा निवेदन दिएकी छिन्। यस्तै त उच्च अदालत पाटनले ट्राफिक प्रहरीले सवारी चालकको चाबी नियन्त्रण लिन नपाउने भनी दायर गरेको रिट खारेज हुने फैसला सुनाएको छ। उच्च अदालतका न्यायाधीशद्वय चन्द्रमणि गेवाली र कवि प्रसाद न्यौपानेको इजलासले रिट खारेज गर्दै निर्देशनात्मक आदेश जारी गरेको हो। उच्चले जारी गरेको निर्देशनात्मक आदेश भने फैसलाको पूर्ण पाठ तयार भएपछि मात्र थाहा हुने कानुनका विद्यार्थी विवेक चौधरीले बताए। प्रहरीले सवारी चालकको गाडीको चाबी खोस्ने जस्तो कार्य गैर कानुनी भएको र तत्काल यसलाई रोक लगाउनु पर्ने भन्दै रिट दायर भएको थियो। यस्तै त वैदेशिक रोजगार विभागको आँकडामा गत आर्थिक वर्षको 6 महिनाको तुलनामा चालु आर्थिक वर्षको 6 महिनामा वैदेशिक रोजगारीमा जानेको सङ्ख्या बढेको देखाएको छ। आर्थिक वर्ष 2080-81 पुस मसान्तसम्म वैदेशिक रोजगारीका लागि 3,40,327 जनाले श्रम स्वीकृति लिएका थिए। 2081-82 पुस मसान्तसम्म 3,93,066 जनाले श्रम स्वीकृति लिएका छन्। गत आर्थिक वर्षको 6 महिनाको तुलनामा यो आर्थिक वर्ष 6 महिनामा 52,739 बढी अर्थात् 15.48% बढीले श्रम स्वीकृति लिएका हुन्। यस्तै यता पाठ्यक्रम विकास केन्द्रले नेपालमा बोलिने भाषाको छुट्टै समूह बनाएको छ। अब विद्यार्थीले आफ्नो रोजाइको भाषा पढ्न पाउने भएका छन्। कक्षा 10, 11 र 12 मा नेपालमा बोलिने भाषाहरूको छुट्टै समूह बनाएर पाठ्यक्रम परिमार्जन गरिएको छ। अरू विषय र भाषा एउटै समूहमा भएको हुँदा विद्यार्थीहरूले आफ्नो रोजाइको भाषा पढ्नबाट वञ्चित हुनु परेको समस्यालाई सम्बोधन गर्न पाठ्यक्रम परिमार्जन गरेको शिक्षा मन्त्री विद्या भट्टराईले बताइन्। साथै विद्यार्थीले घरमा गरेको काम जस्तै खेतबारी जोत्ने, घाँस काट्ने, भात तरकारी पकाउने, भाइ बहिनी हेर्ने, बजारमा किनमेल गर्ने, लुगा सिलाउने वा आरनमा काम गरेर पनि नम्बर पाउनेछन्। कक्षा 4 देखि 8 कक्षासम्म 50 अङ्कको आन्तरिक र 50 नम्बरको बाह्य परीक्षा हुन्छ। कक्षा 9 देखि 12 सम्म 25 को आन्तरिक र 75 को बाह्य परीक्षा हुन्छ। आन्तरिक मूल्याङ्कनमा केही अङ्क छुट्याएर घरको कामलाई नम्बर दिन लागि हो।
यस्तै नेपाली बजारमा आइतबार सुन चाँदीको भाव घटेको छ। अघिल्लो कारोबार दिन अर्थात् शुक्रबार प्रति तोला 1000 रुपियाँ बढेको सुनको भाव यस दिन प्रति तोला 400 रुपियाँ घटेको हो। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार आइतबार छापावाला सुन प्रति तोला 1,60,400 रुपियाँमा कारोबार भएको थियो। शुक्रबार छापावाला सुन प्रति तोला 1,60,600 रुपियाँमा कारोबार भएको थियो। यस्तै आइतबार चाँदीको मूल्य पनि घटेको छ। यस दिन चाँदीको मूल्य प्रति तोला 1865 रुपियाँमा कारोबार भएको थियो। शुक्रबार चाँदी प्रति तोला 1880 रुपियाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 15 रुपियाँ घटेको हो। आइतबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 2772 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै त हप्ताको पहिलो दिन आइतबार सेयर बजार घटेको छ। सेयर बजार परिसूचक नेप्से आइतबार 10.41 अङ्कले घटेर 2643.93 बिन्दुमा झरेको हो। आइतबार विकास बैंक, जलविद्युत, माइक्रो फाइनेन्स, म्युचुअल फन्ड र अन्य बाहेक सबै समूहको सेयर घटेकोमा माइक्रो फाइनेन्स समूहको सेयर 4.76%ले ओह्रालो लागेको थियो। आइतबार Bottles Nepal, NIC Asia debenture, Dolti power company र जानकी फाइनेन्स कम्पनीको सेयर 10%ले घटेको थियो। समग्रमा बजार घटेको दिन उपहार लघुवित्त र माथिल्लो मैलुन खोला जलविद्युत कम्पनीको सेयर भने 10%ले बढेको थियो। आइतबार नेप्से घटे पनि कारोबार रकम भने बढेको थियो। अघिल्लो कारोबार दिन गएको बिहिबार 7 अर्ब 85 करोडको सेयर कारोबार भएकोमा आइतबार 318वटा कम्पनीका 1 करोड 57 लाख किता सेयर 9 अर्ब 12 करोड रुपियाँमा किनबेच भएको थियो। र यस्तै घरेलु मैदानमा हुने नेपालसहित 3 देश सम्मिलित महिला T20 cricket श्रृङ्खलाका लागि नेपाली टोलीको घोषणा गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आइतबार इन्दु वर्माको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरिएको हो। श्रृङ्खला आउँदो बिहिबारदेखि काठमाडौँमा सुरु हुनेछ। श्रृङ्खलामा नेपाल, नेदरल्यान्ड्स र थाइल्यान्ड छन्। जनवरी 30 देखि फेब्रुअरी 7 सम्म किर्तिपुर स्थित त्रिपी मैदानमा हुने श्रृङ्खलामा सबै टोलीले एक अर्कासँग 3-3 खेल खेल्नेछन्। नेपाली महिला टोलीले पहिलो खेल नेदरल्यान्डसँग खेल्नेछ। नेपाली टोलीहरूमा इन्दु वर्मा कप्तान, रुबिना छेत्री, सीता राणा मगर, पूजा महतो, बिन्दु रावल, रेवती धामी, कविता कुँवर, सम्झना खड्का, ममता चौधरी, राजमती एरी, कविता जोशी, अलिसा कुमारी यादव, रोमा थापा, मनिषा उपाध्याय र ईश्वरी विष्ट रहेका छन्। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न भने नबिर्सनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार, जय नेपाल।